यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रिय अन्वेषण अधिकरणको विशेष अदालतले वर्ष 2008 को मालेगाउँ विस्फोट मामिलामा पूर्व बीजेपी सांसद प्रज्ञा सिंह ठाकुर र लेफ्टिनेन्ट कर्नल प्रसाद पुरोहित सहित सबै अभियुक्तहरूलाई दोषमुक्त गरेको छ। विभिन्न मुद्दाहरूमा विपक्षको होहल्लापछि लोकसभाको कार्यवाही साँझ 4 बजेसम्म तथा राज्यसभाको कार्यवाही 4:30 बजेसम्म स्थगित गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज झारखण्डको देवघरमा एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। मौसम विभागले आज असम र मेघालयमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। राष्ट्रले आज स्वतन्त्रता सेनानी शहीद उधम सिंहलाई उहाँको बलिदान दिवसमा श्रद्धांजलि अर्पित गरिरहेको छ र भारत तथा इंग्ल्याण्ड बीच 5 म्याचहरूको श्रृंखलाको अन्तिम एवं निर्णायक क्रिकेट टेस्ट म्याच लण्डनको ओभलमा शुरू भएको छ। अब समाचार विस्तारसित। मुम्बईको एक विशेष एनआईए अदालतले आज वर्ष 2008 को मालेगाउँ विस्फोट मामिलामा पूर्व बीजेपी सांसद प्रज्ञा सिंह ठाकुर र लेफ्टिनेन्ट कर्नल प्रसाद पुरोहित सहित सबै 7 अभियुक्तहरूलाई दोषमुक्त गरेको छ। अदालतले आफ्नो फैसलामा भनेको छ, अभियोजन पक्ष मामिला प्रमाणित गर्न असफल भएको छ र केवल शंकाको आधारमा अभियुक्तलाई सजाय दिन सकिँदैन। अदालतले भनेको छ, गैर कानूनी गतिविधि रोकथाम अधिनियम यूएपीए को प्रावधान यस मामिलामा लागू हुँदैन। अदालतले महाराष्ट्र सरकारलाई घटनामा मारिएकाहरूको परिवारलाई 2-2 लाख रूपियाँ र घाइतेहरूलाई 50,000 रूपियाँ क्षतिपूर्ति दिन पनि निर्देश दिएको छ। 29 सेप्टेम्बर वर्ष 2008मा नासिकको मालेगाउँ शहरको एक मस्जिद नजिकै एउटा मोटरसाइकलमा बाँधिएको विस्फोटक उपकरणमा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको थियो भने अन्य 95 घाइते भएका थिए। मालेगाउँ विस्फोट प्रकरण महाराष्ट्र आतंकवाद निरोधी दस्ताको पहिलो मामिला थियो। वर्ष 2011मा राष्ट्रिय जाँच एजेन्सीले यस मामिलालाई आफ्नो हातमा लिएको थियो। भारतीय जनता पार्टीले 2008 मालेगाउँ विस्फोटका सबै अभियुक्तहरूलाई दोषमुक्त गरेको एनआईए को विशेष अदालतको फैसलाको स्वागत गरेको छ। नयाँ दिल्लीमा पार्टी सांसद रविशंकर प्रसादले यो दिनलाई ऐतिहासिक बताउनुभयो। उहाँले देशमा भगवा आतंकवादको झुटो वातावरण सृजना गर्ने कंग्रेसको षड्यन्त्रको आलोचना गर्नुभयो। श्री प्रसादले भन्नुभयो, भोट ब्यांकको लागि रचिएको सुनियोजित राजनीतिक षड्यन्त्र अब ध्वस्त भएको छ।
हिंदू आतंकवाद को देश के ऊपर जबरन थोपने का जो कांग्रेस पार्टी का षड्यंत्र था वो आज धराशायी। मालेगांव ब्लास्ट मामले में जो कोर्ट का फैसला आया है, पूरे में स्पष्ट रूप से कहा गया है, जो बातें अभी तक आई हैं, किसी भी एक्यूज के खिलाफ कोई पर्याप्त सबूत नहीं है और प्रोसिक्यूशन अपना केस प्रूव नहीं कर सकती। ये कांग्रेस पार्टी की एक सोची हुई रणनीति थी।
आकाशवाणीसितको कुराकानीमा राज्यसभा सांसद दिनेश शर्माले मालेगाउँ विस्फोटमा एनआईए अदालतको फैसलालाई ऐतिहासिक बताउनुभयो। उहाँले भन्नुभयो, यो आतंकवादलाई भगवा आतंकवादको नयाँ नाम दिनेहरूका लागि ठूलो पाठ हो। विभिन्न मुद्दाहरूमा विपक्षको होहल्लापछि लोकसभाको कार्यवाही साँझ 4 बजेसम्म र राज्यसभाको कार्यवाही साँझ 4:30 बजेसम्म स्थगित गरिएको छ। दुवै सदनको कार्यवाही दिउँसो 2 बजे पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले आफ्नो विरोध जारी राखे। त्यसपछि दुवै सदनको कार्यवाही स्थगित गरिएको हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज झारखण्डको देवघर स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। यस अवसरमा राष्ट्रपति मुर्मुले 4 स्वर्ण पदक विजेता र 5 मेधावी विद्यार्थीहरूलाई सम्मानित गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मू 2019 के एमबीबीएस बैच को पहली बार डिग्री प्रदान करेंगी। इसमें 4 गोल्ड मेडलिस्ट शामिल रहेंगे। कार्यकारी निदेशक डॉक्टर सौरभ वार्ष्णेय ने आकाशवाणी को बताया कि यह समारोह न केवल शैक्षणिक उपलब्धियों का उत्सव होगा, बल्कि राष्ट्र सेवा के लिए तैयार हो रहे भावी स्वास्थ्य सेवा पेशेवरों का उत्साहवर्धन भी करेगा। शिल्पी, आकाशवाणी समाचार, रांची।
प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त अरब अमीरातका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायनसित टेलिफोनमा कुराकानी गर्नुभयो। प्रधानमन्त्री कार्यालयले एक विज्ञप्ति मार्फत भनेको छ, दुवै नेताहरूले भारत र युएई बीच द्विपक्षीय व्यापक रणनीतिक साझेदारीलाई अझ सुदृढ़ पार्न आफ्नो पारस्परिक प्रतिबद्धता दोहोर्याउनुभयो। दुवै नेताले द्विपक्षीय सहयोगका विभिन्न क्षेत्रमा भएको उल्लेखनीय प्रगतिको सकारात्मक मूल्याङ्कन गर्नुभयो र दुवै देशका मानिसहरूको पारस्परिक हितका लागि सहयोगलाई थप विकसित र गहिरो बनाउने आवश्यकतामाथि जोड़ दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। मौसम विभागले आज असम र मेघालयमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। विभागले आगामी 6 देखि 7 दिनसम्म पूर्वोत्तर भारतमा भारी वर्षाको अरेन्ज अलर्ट जारी गरेको छ। यसैबीच आज राजस्थानमा पनि भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरिएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले भन्नुभयो, आगामी दिनहरूमा पूर्वोत्तर क्षेत्रमा मुसलधारे वर्षा हुने सम्भावना छ। कृतज्ञ राष्ट्रले आज महान क्रान्तिकारी शहीद उद्यम सिंहलाई उनको 86औं बलिदान दिवसमा श्रद्धांजलि अर्पित गरिरहेको छ। एक रिपोर्ट।
उधम सिंह गदर पार्टी और हिंदुस्तान सोशलिस्ट रिपब्लिक एसोसिएशन से जुड़े थे। उन्होंने 1919 में अमृतसर में हुए जलियांवाला बाग हत्याकांड का बदला लेने के लिए 13 मार्च 1940 को ब्रिटिश पंजाब के पूर्व लेफ्टिनेंट गवर्नर माइकल ओडायर को लंदन के कैक्सटन हॉल में गोली मार दी थी। हिरासत में रहते हुए उन्होंने राम मोहम्मद सिंह आजाद नाम का इस्तेमाल किया, जो भारत के तीन प्रमुख धर्मों और उनकी उपनिवेशवाद विरोधी भावना का प्रतिनिधित्व करता था। उन्हें हत्या का दोषी ठहराया गया और आज ही के दिन 1940 में फांसी दे दी गई थी। पंजाब के संगरूर जिले में उनके पैतृक स्थान सुनाम में उनकी स्मृति में एक राज्य स्तरीय कार्यक्रम आयोजित किया जा रहा है। पंजाब के मुख्यमंत्री भगवंत मान और हरियाणा के मुख्यमंत्री नायब सिंह सैनी ने महान शहीद को पुष्पांजलि अर्पित की है। पंजाब के राज्यपाल एवं यूटी चंडीगढ़ के प्रशासक श्री गुलाब चंद कटारिया ने कहा है कि शहीद उधम सिंह का निडर न्यायप्रिय कार्य हमारे राष्ट्र की नींव रखने वाले बलिदानों की एक सशक्त प्रेरणा है। राजेश बाली, आकाशवाणी समाचार, जलंधर।
प्रधानमन्त्री नरेन्द्र मोदीले एक सोशल मीडिया पोस्टमा भन्नुभयो, उहाँले भारत माताका अमर सपूत शहीद उद्यम सिंहलाई उनको बलिदान दिवसमा विनम्र श्रद्धांजलि अर्पण गर्दै हुनुहुन्छ। देशभक्ति र वीरताको उनको कथा सधैँ देशवासीहरूका लागि प्रेरणाको स्रोत बनिरहनेछ। भारतले फरवरी 2026मा एआई इम्प्याक्ट शिखर सम्मेलनको आयोजना गर्नेछ। यसमा कृत्रिम बुद्धिमत्ता एआईलाई सुलभ र जनहितको लागि लाभकारी बनाउने आफ्नो प्रतिबद्धताबारे प्रकाश पार्नेछ। केन्द्रीय इलेक्ट्रोनिक एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले हिजो संसदलाई यसको जानकारी दिनुभयो। लिलामी घर सोथबीले भारतलाई बुद्धका अवशेषहरूसित सम्बन्धित मानिने पवित्र रत्नहरूको एक सेट फिर्ता गरेको छ। सोथबीजले ती रत्नहरू मुम्बई स्थित गोदरेज इण्डस्ट्रीज ग्रुपले खरिद गरेको बताएको छ। लिलामी घरले अब यी अवशेषहरू भारतमा स्थायी रूपमा सार्वजनिक प्रदर्शनमा राखिने बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो यस फिर्ताको घोषणा गर्नुहुँदै यसलाई गर्व र खुशीको क्षण र देशको सांस्कृतिक सम्पदाको जीत भनी बताउनु भएको थियो। उहाँले 127 वर्षपछि यी अवशेषहरू स्वदेश फर्किरहेको बताउनुभयो। उपसेना प्रमुख लेफ्टिनेन्ट जेनरल एनएस राजा सुब्रमणि आज आफ्नो पदबाट सेवानिवृत्त हुनुभएको छ। उहाँले 39 वर्षको आफ्नो उत्कृष्ट सैन्य करियरको समापन गर्नुभयो। श्री सुब्रमणिले आफ्नो कार्यकाल राष्ट्रिय रक्षा अकादमीबाट शुरू गर्नुभएको थियो र डिसेम्बर 1985मा गढ़वाल राइफल्समा नियुक्त हुनुभएको थियो। भारत तथा इंग्ल्याण्ड बीच एन्डरसन तेन्दुलकरको 5 म्याचहरूको श्रृंखलाको अन्तिम एवं निर्णायक क्रिकेट टेस्ट म्याच लण्डनको ओभलमा शुरू भएको छ। ताजा समाचार अनुसार इंग्ल्याण्डले टस जितेर बलिङ गर्ने निर्णय गर्यो। भारतले 4.2 ओभरमा 1 विकेट गुमाएर 11 रन बनाएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रिय अन्वेषण अधिकरणको विशेष अदालतले वर्ष 2008 को मालेगाउँ विस्फोट मामिलामा पूर्व बीजेपी सांसद प्रज्ञा सिंह ठाकुर र लेफ्टिनेन्ट कर्नल प्रसाद पुरोहित सबै अभियुक्तहरूलाई दोषमुक्त गरेको छ। विभिन्न मुद्दाहरूमा विपक्षको होहल्लापछि लोकसभाको कार्यवाही र राज्यसभाको कार्यवाही स्थगित गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज झारखण्डको देवघरमा एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। मौसम विभागले आज असम र मेघालयमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ र राष्ट्रले आज स्वतन्त्रता सेनानी शहीद उद्यम सिंहलाई उहाँको बलिदान दिवसमा श्रद्धांजलि अर्पित गरिरहेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।